Welcome छ रोशिक राई युट्युब च्यानल भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। धेरै दिनपछि फेरि म हजुरहरूको सामु भ्लग लिएर आएको छु है। अनि आज चाहिँ हामी बिहानै धनियाँ चाहिँ यसो छरिदिउँ कि भनेर है, पानी पनि परेको छ, धनियाँ छरिदिउँ कि भनेर चाहिँ हामीले धनियाँ चाहिँ रेडी गरिसक्यौँ। अनि यता चाहिँ हाम्रो रोशिक भाइ पनि छ है, अब रोशिक पनि जान्छ। यता मेरो मिसेस। अनि अघि हामीले चाहिँ धनियाँहरू पनि रेडी गरिसक्यौँ। हजुर, यसरी चाहिँ धनियाँ हामीले यो छर्नुपर्ने हुन्छ है। हिजो चाहिँ हो नि, हिजो अस्ति चाहिँ यसलाई ट्याक्कैसँगले भिजाएको छौँ। अब यसलाई हामी छर्नेवाला छौँ। यो चाहिँ पानी हामीले तर्काएर चाहिँ यो सलमा चाहिँ ट्याक्कै तर्काइरहेको छौँ। नगर न भाइ। अनि यसमा चाहिँ साथसाथै अब त्यो गेडे मलसलहरू पनि यसो हाल्नुपर्छ है।
बाबा झिङ्नु न बाबा।
अनि हाम्रो चाहिँ यस्तो छ है, बारीहरू देख्न सक्नुहुनेछ। त्यहाँ पर लगेर चाहिँ छर्नुपर्ने हुन्छ है। यहाँनिर अस्ति ट्याक्कैसँगले बारीसारी पनि खनियो है मजाले। अनि हो, अनि रुखहरू पनि मजाले नै त्यहाँनिर चाहिँ काटियो।
बाबा हेर्नु त।
अब हामीले चाहिँ त्यहाँ छर्नुपर्ने हुन्छ। साग पनि अस्ति अलिअलि त्यहाँ छर्यौँ र साग पनि छर्नुपर्ने छ। यस्तो छ है त। अनि फर्सीहरू देख्न सक्नुहुनेछ, यस्तो छ है त। तलतिर भटमासहरू रोपेको पारीको भ्यूहरू देख्न सक्नुहुनेछ। यस्तो दामी छ है, हेर्नु सक्नुहुन्छ। घाम पनि लाग्नु लाग्नु लागिरहेछ। अब हामी चाहिँ जान्छौँ साथसाथै यहाँ के के मलहरू बोक्यो, उयो बोक न एउटा
बाबा झिङ्नु न।
के
के पो बाटा।
यो यो
ऊ पर छ त बाटा, अघि धनियाँ खनाएको हो नि त।
ए ल, अब हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ। यो चाहिँ लानु पनि पर्ने हुन्छ है। यो बाटामा चाहिँ ट्याक्कैसँगले धनियाँ सनियाँ हालेर छर्नको लागि राम्रो हुन्छ है त।
के हो यो? चिनी मल हो, चिनी मल हो,
चाहिँ लाग्यौँ है अब ट्याक्कैसँगले। त्यो ऊ बोक्यौ खन्ने, त्यो ठुलो चाहिँ बोक, ठुलो चाहिँ
यो गरौँ कि हरौँ खै?
गरौँ गरौँ चाहिँ बोक न। ल अब हामी चाहिँ लाग्यौँ बारी खन्न। चिसो चिसो रहेछन्।
त्यो है।
यहाँ त्यो यो कुसाले कोर्छ
यस्तो सागबारी हाम्रो रोसी किनिरहेको। सागलाई चाहिँ धेरै दामी भयो पानी परेर, साग मजाले उम्रिरहेछ सर्लक्क परेर। लगभग ठिकै हुन्छ होला है, त्यस्तो साह्रो बाक्लो पनि भनेको कोही कोही ठाउँ त बाक्लो रहेछ। त्यहाँनिर हो। अब ट्याक्कैसँगले चाहिँ धनियाँ रोप्नुपर्ने हुन्छ। तर भुइँ हेर्दै हेर्न है, पुरै हिलो हिलो छ। पानी निकै ठुलै पऱ्यो बेलुका।
परे त हो त।
त्यही त मलाई पनि त्यस्तै लाग्यो। म त साग
मैले पनि
हो, सागहरू सबै ऊ भयो कि भन्ने सोचिरहेको थिएँ। यहीँदेखि धनियाँ रोप्दै रोप्दै उता लाने हो होइन? ल गाइस, म चाहिँ यो ल जाउँ हिँड यता लड्छ है। बाबालाई देखाउ न, देख्छ देख्दैन पुरै।
देख्छ।
लगाए चाहिँ हामी चाहिँ के गर्नु आएको भाइ?
खान्न।
ए ल तिम्रो मुसा ल्याऊ। ल
यो हाँगा कसरी झार्छ तपाईँले?
यो हाँगा यो तल्लो माथिल्लो त खासै नझारे पनि होला,
माछा।
झार्नुपर्छ त।
हुँदैन नि त अनि।
सबै उता लग्यो। हो नि त, तल तल झार किन लानु? त्यहीँ तल राखेको भए त्यहाँ पनि उब्रियो। कस्तो पहिले त्यो।
1, 2, 3.
मैले चाहिँ यसरी ड्याङ पार्नुपर्ने हुन्छ है। ड्याङ पारिसकेपछि हामीले धनियाँ जब रोप्नलाई चाहिँ एकदम राम्रो हुन्छ है। हामी यता चाहिँ म चाहिँ ड्याङ उठाएर आएको छु। मेरो श्रीमती मिसेसले चाहिँ पुरै माटोहरू एकदम उ गर्नु पऱ्यो नि त होइन, माटोहरू पुरै फिलिङ गरेर एकदम त्यो घाँसहरूको जराहरू मजाले त्यसलाई निकालेर चट्टसँगले रोप्नु हुने बनाउनुपर्छ। अनि यो माथिबाट चाहिँ तपाईँको मल पनि छर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ यति गर्दै आयौँ, यति गर्दै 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 आयौँ, यहाँ आइपुग्यौँ। यस्तै छ है, अझै यतातिर छ है। धनियाँ चाहिँ पुरै रोपिदिउँ भनेर। अब यहाँ चाहिँ गेडे मल यसरी हाल्नुपर्छ, अनि यहाँ युरिया मल यो मिक्स गर्नुपर्छ। यसरी नगर है,
खानु है।
कहाँ मरिहाल्छ। कति हाल्नु
अलि हाल्नु न।
भयो ल। ल अनि साथसाथै यता धनियाँ छ यहाँ देखाइदिउँ। धनियाँ यस्तो छ, यो चाहिँ हामीले भिजाएर राखेको। कति हाल्नु
भयो।
ल, मिक्स गर्नुपर्छ है यसमा चाहिँ गाइस।
गेडे मल अलिक
बाबु यो खोला घर।
यही छर्दै जाँदा हुन्छ है,
उषा उषा उषा।
हुन्छ।
छर्नुपर्छ है गाइस।
यो है भाइ।
अलिक पातलो भयो क्या हौ,
पातलै हो छर्ने, बाक्लो हुन्छ क्या पोको।
धनियाँ त बाक्लो हुँदा पनि हुन्छ होइन र।
धेरै पाल्नु होला। बाबा।
कका झुन्डिरह मुखमा त्यसको।
लगाइ चाहिँ यसरी चाहिँ गर्नुपर्छ है। हामीले चाहिँ यहाँ टक्कसँगले हाल्यौँ, यहाँ ड्याङ ड्याङमा ड्याङ ड्याङमा हाल्यौँ यसरी है।
अरे
हामीले चाहिँ रोपिसक्यौँ यता। ल यसरी रोप्नुपर्ने हुन्छ है गाइज।
दादाको
ल हेर्नु सक्नुहुन्छ, यसरी ड्याङ पार्नुपर्ने हुन्छ है।
बाबा बाबा
अनि त्यसपछि राम्रो हुन्छ। ल ल गाइज, यति नै भन्दै हजुरहरूले हेरेर मन पराइदिनु होला है।